एभ्रिवान नमस्ते, गुड मर्निङ अनि सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। मैले भिडियोको स्टार्ट चाहिँ यहाँबाट गरेको छु किनभने अघितिर व्यस्त व्यस्त भयो। म ल्याऊ भाइ रक्सी त ओ त सको त्यहाँबाट दिदी रहेछ न।
या बान्जिदी।
मान्छेको दिदी होइन म गएको वर्ष वर्ष नै क्या सिरो गर्नु सबै गएको लु त्यो।
कसरी परेन परेन
म सबैको गिमेने
सिराबोनीमा जासे गरम भएर मर्नु रहेछ।
बाहिर मान्छेको छेउमा ब्लग बनाउनु लाज लाग्यो, सो भित्र रुममा आएर बोल्दैछु। अनि आज चाहिँ मेरो बहिनी चाहिँ बिहे गरेको छ। अनि हाम्रो राईहरूको चलनमा चाहिँ केटी बिहे गरेर गइसकेपछि चाहिँ त्यो हाम्रो भाषामा चाहिँ स्वाबाले भन्ने हुन्छ। अनि त्यो चाहिँ उताबाट रित पुर्याउन आउनुपर्छ यता। अनि यताको फ्यामिलीले अनि अब त्यो रितमा चाहिँ रक्सीहरू हुन्छ, त्यो खायो भने चाहिँ अनि हाम्रो छोरी चाहिँ उसलाई बिहे गरेर गएकोमा चाहिँ एक्सेप्ट गरेको भन्ने चलन हुन्छ। अनि त्यो चाहिँ अब अघि नै रक्सी लिएर अङ्कलको घरमा आइसकेको छन्। अनि त्यो भिडियोहरू पनि एड हुनेवाला छ। हाम्रो कल्चर अनुसारले चाहिँ कसरी अब के के गरिन्छ बिहे भएर गइसकेपछि आउँदाखेरिमा चाहिँ त्यो स्वालामा चाहिँ चिन्डोमा चाहिँ के के लिएर आउँछ त अनि कसरी बाँड्छ भन्ने कुराहरू चाहिँ म भएसम्म क्याप्चर गरेर यसमा हाल्नेवाला छु। हाम्रो राईहरूको कल्चर अनुसारले मलाई पनि एक्ज्याक्टली थाहा छैन, मैले कहिले बिहे यस्तो देखेकै छैन यसरी अब जस्तै कि अब रित पुर्याएर आएकोहरू त्यो छ। अनि त्यो पनि ब्लगमा आउनेछ, त्यसैले स्टे ट्युन गाइज, इन्ट्रेस्टिङ हुनेवाला छ आजको ब्लग है त। अहिलेको लागि चाहिँ सी you. हाम्रो घरमा चाहिँ बाघ मासुहरू पाकिसकेको छ। हाम्रो दाइहरूको साथीहरू छन् घरभित्र, म त्यो चाहिँ देखाइनँ। गुवाहाटीमै सपनालाई फोन जुला तिकाको त्यही हो। यो चाहिँ हाम्रो अङ्कलको घर, घरभरि मान्छेहरू छ। गाउँभरिको मान्छेलाई बोलाएर प्रत्येक घरको मान्छेलाई दिनुपर्छ। मलाई पनि दिँदो रहेछ, मैले थापिसकेँ मेरो भाग। त्यस्तो चलन हुँदो रहेछ।
विशेष लाख पर्सेन्ट
उहाँ चाहिँ अब
होइन हजुर।
सोमदिजा भन्छ, यस्तो हुन्छ। यसरी सबैजनाले रक्सी खायो भने चाहिँ ओके हुन्छ, नत्र चाहिँ हुँदैन। म यो चाहिँ मलाई यो चाहिँ ल ल
सुन्दामा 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 मेम सुन्दामा एकछिन एकछिन।
संगम जी रथे एमडा चोथै जमे लामथर बाबामा के चोथा ने जम के दाता दाता बनेको रोक्ता संगमी
सुमी चाहिँ ए
ना थोड़ी तो ना ए मेम क्लास ना
यो कलर लगाएको त्यहाँ
मे क्लास खेल ना ले बान मारा चाहिँ म पाइ भाड चाहिँ म
उन्ना ओना मेरे बुर्ते चारो खडा
साथी मन्सु जित्छ भाड मार्दिमा गुमोती मना इले चाहिँ ngala मोतिम रे गस ओतिम थियो ओलाई मोतिम थियो।
ngala moti moina bisuna wa me bisuna
चिप्नु मेचे रहेछ त्यो।
ime bisuna wa me teng mama
साना
बिसुनाम ना त अचिबु 10 बजे फोन भएको मन्सुर नाला तने खुसी भयो कि म भाइ मोतिम ने पापा मोई 10 बजे।
आमा
पत्मजना तु च मातु मातु जख दाने मेमे
या ओ
अनि ने खुसी हो।
होइन खुसी लाग्छ आलो आम जाथिरा टिका बाजु रोयो हुने ल्याम थियो।
झन् टिका बाई फुप लाग्यो।
आगो ल्याम
जर केन्डी मेमे हो।
या वो इमे बिमसा लु के इमे बोटुको
जर केन्डी क्या ग्लास।
एम दो चान्दी छ तारी मगमन कुमार।
नाख्रा मैले कोपटो कुन्दा।
अर्कैपट्टिको पिचो।
अनि निम तुङ्गो मार।
ए बो मा धेर मा के।
मेहो मेनो वाते दाने भयो मे मेम गरे।
कार्मेन बेलारी टाढो बस्छ पर्छ।
थुम्चिरे लेफ्ट राइट साइड दामा त हात भरे हुने रहेछ।
ए केडी। एम आनुवाले मिठो बनाउनु।
मेम छुट्टै।
एम के आमार जाति मुचो, आमार जाति मुचो हुन्छ नि।
एम चाहिँ मुचो।
अनि मुचो मैले।
ए मुने मानु मुमा पार्ने। ए।
यतिखेर मुने मानु।
ए।
मेम चाहिँ 5 वर्ष हुन्छ।
देलमै सिरेको मनुवा।
होत्तरे मोया
मन्टेने गुसो।
खतरा सेन्ता नि लु। सेता नि बारे भने भाइ पर्फेक्ट दुम नि त। एमेको जुल्ती कि पापा अनि यति
बस्नु पर्दैन नि।
राम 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 मन फुटिन्छ पारा रहेछ है सबै।
जाबा थोपा थोपा।
झन् भाइकै यो मुना दाजु के झार्ने रहेछ मोरो हो। हमनको बाटो कुन छ? ए।
समाचार बरु।
काठमाडौँ जुल्छ बक हुँदैन नि, काठमाडौँ किस बिचको हुन्छ बकको। प्लास्टिक दान धान धान लाछौँ खाले। म खालि प्लास्टिकमा आएको होला है।
एको आउकान्छा आउमेले थाहा गर्नु।
यो
यसो गर्नु।
दिदी बन्न।
ल
होइन आम दिजा सही।
लाटिबो होइन, इमे चाहिँ राउम्बा इमे सबै बानी बानी होला बानी बानी आमा भने इमे चाहिँ कोलो चियाको सामान हा सुसी पाइ होइन, सामान मालिम थारो आमालाई त्यो बाजी थारो तिम्रो छोरी मेरो छोराले मेरो घरमा आइपुगी है। टेन्सन आड्डु स्थितिमा
यहाँ चाहिँ हो, अब यहाँ चाहिँ चय हो सरकार पासमा धनी दुम्चीको
दुम्चीका नै अनि मामा मामा
मामा ऊ चाहिँ ऊ बस्ती
रिसा बुक्छ आउकान्छ इन भाषा बुझे
होइन हजुर, होइन हजुर,
मैले भाषा न है।
तपाईँ हामी पारा तपाईँ कुइन हामी पारा कुइन भयो दिनु सन्धि पचा भाषा पचा म इन भाषा अड्डु।
ए बाबा इन भाषा
आदिवासी आमा ब्लासु यो प्रब्लम अनि
बेला मात्रै
होइन
होइन, सारी
क्या
अनि ब्रान्डिकन होइन रान्चो।
हजुर।
सपना के दिदी हो मुमु हिजो त मुमु गेल्ला त खोइ मायो।
हुन जुन त
नमस्ते।
माछा
जुमा बनाउँदैछ। जुमाको कसलाई थाहा छैन भने बङ्गुरको आन्द्रामा यो चामल हालेको यसरी ब्लड ससेज भन्छ। उहाँले भन्नुभएको ब्लड ससेज भन्छ अरे जुमालाई, मलाई थाहा छैन।
रङ हुन पनि सक्छ नि त्यो।
यसरी हालेर अनि ऊ यस्तो बन्छ। अनि एकछिनपछि उमालेर पकाउँछौँ, त्यो पनि देखाउँला। अहिलेको लागि चाहिँ यति नै। अनि रगत पनि यसरी हालिन्छ। अब भावना पोखाइस यसरी। अनि यसरी चामल तल जान्छ यसरी है त, यसरी। बाँकी चाहिँ भरे बन्दै गरिसकेपछि सकेपछि है त। अब चाहिँ हाम्रो जुमा लागिसकेको छ। अनि यो चाहिँ अब पकाउन लाग्यो। यो चाहिँ आन्द्रा भुँडी हो। अब चाहिँ हाम्रो जुमाको स्टार्ट भएको छ। फुपूले काट्दै हुनुहुन्छ। त्यहाँ यो छ, दिदी मसला पिस्दैछ मेरो त्यहाँ। यही त। एभ्रिवान सन्चै हुनुहुन्छ होला। अब चाहिँ हाम्रो दसैँको आज डे 2 भयो, स्पेसल स्टार्ट भएको। अनि हामीले चाहिँ के के भिडियो खिच्यो, जसले पाएँ त्यसलाई फोन दिएको र कस्तो कस्तो भिडियो खिच्यो थाहा छैन। त्यही नै हो, म मेरो गाउँको भ्यू देखाउँछु। हाम्रो चाहिँ माथि चाहिँ लिप्जूको मन्दिर हो भनेर चिनिन्छ। त्यहाँ चाहिँ हाम्रो जति पनि यता उँभोको मान्छेहरू छौँ, एकदम धेरै विश्वास गर्छौँ उँभो र उक्साले चाहिँ। अनि धेरै मङ्सिर पूर्णिमा, वैशाख पूर्णिमामा चाहिँ एकदम धेरै मेला लाग्छ। त्यहाँ चाहिँ म दर्शन गर्न जाने मान्छेको सङ्ख्या बढ्छ। अनि गाउँमा चाहिँ यस्तो छ हाम्रो गाउँ। पारी भ्यू चाहिँ बब्बाल देखेकोले गर्दा म अलि माथितिर आएर फोटो भिडियो खिच्दैछु। हेर्न सक्नुहुन्छ कस्तो दामी देखेछ। यो देखेको ठाउँ चाहिँ नि माने भन्ज्याङ हो। यो तपाईँहरूको उदयपुर धिम्लेहरू छ, देखिन्छ, त्यस्तो हो है। अनि आजको चाहिँ मेरो ब्लग यति नै होइन, किनभने अब आज हामी सायद फुटबल हेर्न जान्छौँ होला, त्यो एपिसोड अर्कोवाला बनाउनेवाला छु। अनि आजको चाहिँ अष्टमी दिनको मेरो ब्लग यहीँ अन्त्य गर्छु। सबैजनालाई thank you for watching. अनि अझै धेरै सब्सक्राइब गर्नु नबिर्सिदिनु होला।